आज चाहिँ पल्सर रोड पर्फेक्टमा हामीले तपाईहरुलाई हेलमेट किन इम्पोर्टेन्ट छ र हेलमेटको सर्टिफिकेसन झन धेरै किन इम्पोर्टेन्ट छ यो बारेमा कुरा गर्दैछौँ। सो टु व्हीलर चढ्दै हुनुहुन्छ भने हेलमेट एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ र हेलमेटको सर्टिफिकेसनको बारेमा जान्नलाई पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। सो हेलमेटको सर्टिफिकेसन्सहरू चाहिँ यी प्रकारका हुन्छन्, जुनमा चाहिँ ECE, DOT, ISI, CCC यी सर्टिफिकेसनहरू मध्ये पनि अलिकति अबोभको सर्टिफिकेसन भनेको चाहिँ सार्प, जुनले चाहिँ हेलमेटलाई रेटिङ गर्छ भने अर्को भनेको चाहिँ FIM भन्छ, जुन चाहिँ रेस एप्रुभड सर्टिफिकेसन हो। अलिकति तपाईँ चाहिँ रेस ओरिएन्टेड मोटरसाइकल कुदाउनुहुन्छ, इन्ड्युरोजहरू गर्नुहुन्छ, एडभेन्चरहरू गर्नुहुन्छ र हार्डकोर राइडिङ गर्नुहुन्छ भने सर्टिफिकेसनमा पनि दुईवटा मोडल हुन्छ। एउटा चाहिँ तपाईँको 22.05 भनेको अलिकति पुरानो भयो भने 22.06 चाहिँ अलिक नयाँ र एडभान्स सर्टिफिकेसन हो। र तपाईँ हार्डकोर गर्दै हुनुहुन्छ भने ECE को 0.6 वाला सर्टिफिकेसनको हेलमेट चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। र अझै तपाईँ रेसिङ गर्नुहुन्छ भने चाहिँ तपाईँले FIM certified र सार्पको रेटिङ भएको, जुनमा 4 स्टार अबोभ भएको हेलमेटहरू लाउनु भयो भने चाहिँ अझै बेटर हुन्छ, जुनले चाहिँ तपाईँहरूलाई मेजर एक्सिडेन्ट्सहरूबाट प्रोटेक्सन दिन्छ। र तपाईँलाई जेनरल पर्पोजको लागि हेलमेट चाहिएको छ, डे टु डे युजको लागि हेलमेट चाहिएको छ भने तपाईँहरूले चाहिँ कपी हेलमेट र अरू रेप्लिका हेलमेटहरू भन्दा तपाईँले यी अघि भनेका सर्टिफिकेसनका जुनै पनि हेलमेट मजाले युज गर्न सक्नुहुन्छ। तपाईँले हेलमेटलाई चाहिँ यसरी, यसरी र यसरी चाहिँ नलाइदिनु होला। हेलमेट चाहिँ जेन्युन हो कि होइन भनेर कसरी चेक गर्ने हो भने तपाईँले जहाँबाट हेलमेट खरिद गर्दै हुनुहुन्छ त्यहाँनिर तपाईँले proper bill, PAN bill, VAT बिलहरू माग्न सक्नुहुन्छ। हेलमेटलाई मजाले तपाईँको प्याडिङहरू चेक गर्न सक्नुहुन्छ। हेलमेटमा भएको बारकोडहरू छ भने तपाईँले स्क्यान गर्न सक्नुहुन्छ र हेलमेटमा सिरियल नम्बरहरू छ भने त्यो सिरियल नम्बर पनि तपाईँले कुनै कुनै वेबसाइटमा चाहिँ भेरिफाई गर्न मिल्छ। यो सर्टिफिकेसनहरू चाहिँ अहिले एकदम अफोर्डेबल हेलमेटहरूमा पनि उपलब्ध छ।